नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु फेरि हजुरहरूलाई खरसाङ अनलाइन न्युजद्वारा प्रस्तुत लुकेको प्रतिभा कार्यक्रम। र आज हामीले एक प्रतिभाशाली युवकलाई लिएर आएको छौँ, जसले हजुरहरूको मोबाइल स्क्रिनमा सायद अघिबाट नै राज गरिसकेको छ। र आज मैले मौका पाएको छु उहाँलाई खरसाङ अनलाइन न्युजद्वारा प्रस्तुत लुकेको प्रतिभा कार्यक्रममा उहाँलाई ल्याउनको निम्ति। र सर्वप्रथम त हाम्रो भाइलाई स्वागत गरौँ। भाइ, स्वागत गर्न चाहन्छु खरसाङ अनलाइन न्युजमा है।
Thank you so much दा, तपाईँले बोलाइदिनु भएको।
भाइलाई पनि धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भएकोमा है। र भाइको सर्वप्रथम, भाइलाई त म भाइ भनेर नै सम्बोधन गर्छु प्रायः जस्तो है। अनि भाइको नामहरू मलाई त्यति थाहा छैन है। भाइको शुभ नाम?
मेरो नाम चाहिँ शुभम विश्वकर्मा हो।
हजुर।
म चाहिँ Singel Tea Garden,
Singel Tea Garden कोठीडोरा बस्नुहुन्छ। र शुभम भाइको हामीले धेरै नै भिडियोजहरू हेर्छौँ है, कमेडी भिडियोजहरू हेर्छौँ। अनि धेरै नै तपाईँहरूको अब दर्शकहरूको समक्षमा कुरा राख्दै जान्छु। तपाईँले धेरै नै चिजहरूमा काम गरिसक्नु भएको छ है। र यो जुन कलाकारिताको क्षेत्रमा चाहिँ तपाईँले कहिलेदेखिको लागि पर्नुभयो?
एक्चुली स्कुल पढ्दादेखि नै हो। भन्नुपर्दाखेरि चाहिँ म सेन्ट अल्फोन्स पढ्दादेखि सानो सानो हुँदाखेरि नै ड्रामाहरू, स्किटहरू सरहरूले गराउनुहुन्थ्यो, त्यति बेलादेखि नै हो। तर प्रपर यो लाइनमा म बसेको चाहिँ 2019हरूदेखि चाहिँ मैले प्रोजेक्टहरू गर्नु थालेको। एज सिल्भर लाइनिङ प्रोडक्सन हाउससँग जब टाइअप भएँ, त्यहाँदेखि चाहिँ 2019देखि चाहिँ म कन्टिन्युसली यही फिल्डमा यही फिल्डमा छु।
यही फिल्डमा हो। सुरुवातमा चाहिँ तपाईँले कस्तो खालको भिडियो बनाउनु हुन्थ्यो?
सुरुवातमा त एक्चुली पहिला मैले फर्स्टमा चाहिँ सिल्भर लाइनिङलाई भेट्नुभन्दा अगाडि चाहिँ प्रधान फिल्म भन्ने थियो एउटा, अजय सर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा दार्जिलिङमा चाहिँ सर्ट मुभी, मतलब भने फिचर फिल्म बनाउनु भएको थियो उहाँले चाहिँ। त्यो मुभीको नाम मैले अहिले बिर्सेँ, सरी, मायाको समथिङ यस्तै के थियो, मैले बिर्सेँ, निकै टाइम अगाडि हो। अनि त्यति बेला चाहिँ अडिसन हुँदाखेरि चाहिँ म गएको थिएँ। अनि त्यति बेला चाहिँ सरले मेरो एक्टहरू मन पराउनु भएर चाहिँ अन्त सरले चाहिँ मलाई गर न भनेर त मौका दिनुभयो। Then after चाहिँ हो म पनि सक्ने रहेछु भन्ने भएर चाहिँ गर्नु थालेँ।
भनेपछि तपाईँको सुरुवाती नै एउटा चलचित्रको निम्ति अडिसनबाट सुरु भयो।
हजुर।
भनेपछि यो जुन अब तपाईँले प्रोफेसनली त्यो जुन क्षेत्रमा चाहिँ तपाईँ फर्स्टबाटै जानुभएको थियो भनेपछि।
मुभी चलचित्र।
म हुन्छ नि अब कति त अब अहिले के हुन्छ भन्दाखेरि रिल्सहरू बनाउँछ, कतिले थिएटरहरू गर्छ है। अहिले त थिएटर त्यति छैन, पहिला पहिला हुन्थ्यो है। अनि तपाईँ त डाइरेक्ट मुभीको सुटिङको लागि जानुभएको रहेछ भनेपछि चाहिँ।
मुभीको सुटिङ गएको, तर त्योभन्दा अगाडि चाहिँ अब त्यो एउटा इच्छा हुन्छ नि, 2019कै समथिङ टाइममा चाहिँ त्यो मुभी अडिसनमा जानु चाहिँ के भयो भन्दा चाहिँ मेरो टर्निङ पोइन्ट भयो। तर त्योभन्दा अगाडि चाहिँ हामीले B2D एउटा थियो, B2D भन्ने थियो हाम्रो यहाँ डान्स इन्स्टिट्युट। अन्त हामी त्यो डान्स इन्स्टिट्युट मेरो साथीहरूले गर्थ्यो, साजन अहिले उता छ मिरिकमा छ, उसले मुभीहरू गर्दैछ। अनि उसँगै मिलेर चाहिँ एक दुईवटा म्युजिक भिडियोहरू त्यति बेला चाहिँ अनमोल दा हुनुहुन्थ्यो, उहाँले चाहिँ सिनेमाटोग्राफीहरू गर्नुहुन्थ्यो। उहाँसँग मिलेर चाहिँ एक दुईवटा अब इच्छा अनुसार चाहिँ म्युजिक भिडियोजहरू चाहिँ बनायो। अन्त त्यति बेला पनि मेरो एक दुईवटा चाहिँ त्यो क्यारिकेचरहरू मैले गरेको थिएँ। अन्त त्यो अनमोल दाको च्यानल चाहिँ राम्रो ग्रो थियो त्यति बेला। अन्त च्यानलमा चाहिँ निकै एक दुईवटा चाहिँ त्यो भाइरल भएको हुँदाखेरि चाहिँ त्यस्तो not too much तर लिटल बिट भाइरल हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ अझै आँट आयो क्या। त्यस then after चाहिँ म मुभीको अडिसनमा चाहिँ गएको। Then after चाहिँ सक्ने रहेछु भनेर।
भनेपछि भाइले म्युजिक भिडियोहरू पनि खेल्नु भइसकेको छ।
म्युजिक भिडियो त्यो त आफ्नै हो, अब ओन हुन्छ नि, त्यो त इच्छा हो केटाहरूले गरौँ न, डान्सको पनि बनाऊँ तिम्रो पनि बनाऊ।
फिल्महरूमा हजुरले कुन चाहिँ सर्ट फिल्महरू पनि गर्नुभएको छ?
सर्ट फिल्महरू चाहिँ मैले निकै गरेको छु सिल्भर लाइनिङ प्रोडक्सन हाउसद्वारा।
हामीले सुनेको थिएँ हजुरले यो जुन हाम्रो बलिउड सिरिजहरू अहिले बनिँदैछ है, त्यसमा पनि काम गर्नुभएको।
हजुर, बलिउड सिरिजमा चाहिँ रिसेन्टली हिजो अस्ति अहिले मिथ्या च्याप्टर 2 रिलिज भइसक्यो। च्याप्टर 1मा चाहिँ म थिइनँ, च्याप्टर 2मा चाहिँ सिजन 4मा चाहिँ छु मेरो, the old mansion. अनि त्यसमा चाहिँ हाम्रो यहाँ पाहाडको कलाकारहरू निकै हुनुहुन्थ्यो। हाम्रो स्पेसली रिनाउन्ड आर्टिस्ट चाहिँ हाम्रो महेन्द्र बागदास हुनुहुन्थ्यो। महेन्द्र बागदास सरसँग चाहिँ स्क्रिन प्ले गर्नु पाएको छु मैले। Not only Mahendra Bagdas sir, अनि हाम्रो बलिउडको one of the best actress होइन, के भन्छ, ओहो मैले नाम बिर्सेँ नि, सरी उहाँको।
I think तपाईँले हिमा कुरेशी भनेको सुन्नु, हिमा कुरेशी।
हिमा खुरेसी, यस, हिमा खुरेसीसँग चाहिँ स्क्रिन प्ले गर्नु पाएको छु। बेसी छैन, 10 to 15 मिनट्सको रोल छ, तर 10 to 15 minutes भनेपछि चाहिँ इनफ हो मेरो लागि।
10 to 15 minutes role एउटा बलिउड सिरिजमा भनेको त सानो कुरो होइन नि।
हजुर,
अब भनौँ भने एउटा अपिरियन्स मात्रै हुन्छ, कतिमा झिलिक्क अनुहार मात्रै देखाउनु पर्ने हुन्छ होइन। तपाईँले त 15 मिनट
डाइलग पनि छ त्यसमा है।
अनि विथ डाइलग, यो त एकदमै राम्रो कुरा हो।
हजुर, डाइलग।
अनि यो सिरिज चाहिँ कहिलेसम्म हामी हेर्न सक्छौँ?
यो सिरिज त अन एयर भइसकेको छ त Zee5मा होइन, Zee5मा तपाईँले हेर्नु सक्नुहुन्छ। मिथ्या सिरिज च्याप्टर 2 भन्यो भने सिजन 4मा चाहिँ म, एपिसोड 4मा चाहिँ म छु।
एपिसोड 4 जब आइपुग्छ, 1 2 3 4 एन्डमा चाहिँ म छु।
अच्छा, यो हजुरले फिचर लेन्थ मुभी पनि गरेको छु भन्नुभयो है, यो चाहिँ कतिवटा गरिसक्नुभयो अनि कहाँ कहाँको मतलब हुन्छ अब तपाईँ?
हजुर, रिजनल मुभीको रिजनल क्षेत्रको फिचर फिल्महरू चाहिँ प्रायः गरिसकेको छु। सोनादाबाट बनिएको, हिजो अस्ति एउटा बनेको तपाईँको, मैले नाम चाहिँ प्रायः मैले बिर्सेँ है, किनभने एक्चुली अहिले चाहिँ म विदिन 6 मन्थ जस्तो भइसक्यो नि त, अलिकति अब मतलब रेगुलरली यस फिल्म क्षेत्रमा चाहिँ टचमा चाहिँ छुइनँ। त्यो हुँदा चाहिँ मैले अलिकति नाम बिर्सेँ भनौँ न। अझै मैले जबहरू पनि अब आफ्नो जबलाई पनि प्रायोरिटी दिँदैछु नि त, अन्त त्यो जब गर्दै यता साइड बाई साइड मुभी गर्दै मैले त्यो नाम चाहिँ बिर्सेँ, सरी मैले होइन। यदि अब मेरो साथीहरूले हेर्दैछ यसले नाम बिर्स्यो भन्नु पनि सक्छ है, सरी मैले नाम चाहिँ बिर्सेँ, अलिकति नर्भस पनि भयो फेरि हो।
लेटेस्ट चाहिँ तपाईँको कुन चाहिँ चलचित्रमा काम गर्नु?
अहिले लेटेस्ट चाहिँ मायाको डोरी, यो चाहिँ खरसाङबाटै बनिएको।
मायाको त यो कहाँबाट बनेको?
यसको डिओपीमा हुनुहुन्छ हाम्रो सङ्गम सर, सरी डिओपी होला होइन।
मेबी मलाई पनि त्यति आइडिया त भएन।
अनि के अरे यसको उयो चाहिँ हुनुहुन्छ हाम्रो सदीप देवान, सदीप देवान डाइरेक्टर हाम्रो सदीप देवान हुनुहुन्छ।
सदीप देवान।
अनि हाम्रो उयसमा चाहिँ भनौँ मैले बिर्सेँ, यस्तो नर्भस भएँ म कि लाइक म जता पाएँ त्यतै बोल्दैछु। आफ्टर मतलब विदिन मतलब भनौँ न 7-8 मन्थ्स बाद चाहिँ म यसरी क्यामेरामा आउँदाखेरि चाहिँ मै नै नर्भस भइरहेको छु अहिले। काम चाहिँ गर्दैछु बिहाइन्ड the, आफ्नो जब सँगसँगै बिहाइन्ड the कामहरू पनि गर्दैछु, तर म नर्भस भइरहेको छु पुरै। मेन यसको मुभी बनाउने हाम्रो जो डाइरेक्टर हुनुहुन्छ उहाँ चाहिँ सदीप देवान हुनुहुन्छ, अनि क्यामेरा असिस्ट होइन अरूमा चाहिँ हाम्रो सङ्गम तामाङजी हुनुहुन्छ। अनि यसको आर्टिस्टहरू चाहिँ शैलभ देवान भयो, अनि हाम्रो अल्केश तामाङज्यू, दिपिका नाना, अरू धेरै हुनुहुन्छ।
अनि भाइले जब पनि गर्दैछु भन्नुहुँदैछ है, जब चाहिँ कहाँ गर्नुहुन्छ तपाईँ?
म जब चाहिँ कल्याण ज्वेलर्स सेल्स एक्जिक्युटिभको काम गर्छु।
Sales executive. हजुरले आफ्नो भविष्यलाई कता हेर्नु भएको छ त? तपाईँ एउटा जबपट्टि हेर्नुहुँदैछ कि अथवा यही चलचित्र क्षेत्रमै हेर्नुहुँदैछ?
एक्चुली चलचित्र क्षेत्रमा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले विदिन 5 इयर्स जस्तो चाहिँ मैले चलचित्र क्षेत्रमा पुरै दिएँ है। त्यो अनेस्ट रिभ्यू चाहिँ के भन्नु भन्दाखेरि चाहिँ मेरो फ्यामिली पनि छ है, अनि म एक्लो छोरा हो। अन्त त्यो हुँदाखेरि चाहिँ चलचित्रबाट पनि अब अर्निङ्स चाहिँ हुन्थ्यो, तर इनफ अर्निङ्स हुँदैन, इयरली सीमित हुँदैन, एउटा मन्थली अर्निङ्स हुँदैन।
हुँदैन, सीमित चाहिँ हुँदैन त्यसमा।
अभियसली अब यो काम छोडेर काम गर्नु त कसलाई मन पर्दैन, बाध्यताले काम गरिरहेको छ, स्ट्रगल छ होइन। प्यासन र अब आफ्नो जब भनेको अर्कै हो।
हाम्रो कलाकारहरूलाई पनि अब दार्जिलिङ भनौँ, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभित्र है, not only Darjeeling district, Kalimpong डिस्ट्रिक्टभित्र पनि धेरै नै हाम्रो कलाकारहरू छन्। तर उनीहरूले अब एउटा भनौँ एउटा प्रपर स्कोप अनि हाम्रो दार्जिलिङ कालिम्पोङ जुन क्षेत्रहरूमा हाम्रो पहाडी भेगमा एउटा जुन इन्डस्ट्री बिल्डअप भयो भने अभियसली हाम्रो कलाकारहरूले रोजगार पाउनेछ होइन, कुनै न कुनै चिज बनिरहेको, केही न केही भइरहेको। त्यो नहुनाले गर्दाखेरि हाम्रो कलाकारहरूले हाम्रो आफ्नो कलाकारिता मारेर बसिराख्नु परेको छ अहिले। कि कसो के भन्नु चाहनुहुन्छ यो विषयमा?
ठिकै हो त्यो विषयमा त दा के भन्नु है, अब हामीभन्दा अगाडि अगाडि सिनियरहरू धेरै हुनुहुन्छ है।
अहिले हालैमा चाहिँ अब हाम्रो दार्जिलिङ क्षेत्रबाट पनि धेरै नै चलचित्रहरू बनिरहेको छ है, बनिरहेको छ।
हजुर, चलचित्र बनिरहेको छ।
यसमा चाहिँ हामीले पनि गर्व गर्नुपर्छ। धेरै नै हाम्रो चलचित्रहरूले भनौँ न अवार्डहरू पनि जितिसकेको छ है, र यसमा चाहिँ हामीले गर्व गर्नु नै पर्छ।
यस्तो हो दा, अब चलचित्र बनिरहेको छ दार्जिलिङबाट। रिसेन्टली अब हामीले सुन्नुमा आएको एउटा खरसाङबाटै बनिएको लिपस्टिक गोलाई, लिपस्टिक गोलाईको निकै चर्चा भयो है।
लिपस्टिक गोलाई
अब then after lipstick गोलाईको डाइरेक्टरले अहिले पनि स्टिल काम गर्नुहुँदैछ, it's good होइन।
अहिले गर्नुहुँदैछ, हजुर गर्नुहुँदैछ,
अनि आर्टिस्टहरूले पनि धेरै राम्रो राम्रो काम पाउनु हुँदैछ होइन। अब पदम दाई त अब इन्टरनेसनली उहाँ त फेमस हुनुभयो, फेमस भइसक्नुभयो।
फेमस भइसक्यो,
उहाँले त अब राम्रो उहाँको त आफ्नो फ्यान बेस थियो, प्लस उहाँले अहिले अब नेपालमा गएर पनि आफ्नो नाम कमाइ गरिराख्नु भएको छ होइन।
कमाइसकेको छ।
त्यो कुरापट्टि नजाउँ। तर हाम्रो दार्जिलिङमा रिजनलमा जति पनि मुभी बनिँदैछ, धमिलो पहाड अहिले चल्यो है, स्टिल धमिलो पहाड अन the वेमा प्रड्युसरहरूले देखाउनु हुँदैछ होइन। तर what next भन्ने कुरो चाहिँ हाम्रोमा प्रश्न छ क्या। हामीले मुभी बनाउँछौँ, मुभी देखाउँछौँ, तर हाम्रो मार्केटमा मुभी बिक्री नै हुँदैन क्या। प्रब्लम चाहिँ हाम्रो त्यहीँनिर छ। हामीले मेहनत गरेको हुन्छौँ, लगानी लगाएको हुन्छौँ है, हाम्रो प्रड्युसरहरूले लगानी लगाएको हुन्छ है। तर then after प्रड्युसरले फर्दर ब्याक के लगानी गर्छ होला, हो किन भन्नुहोस् है। तपाईँले एउटा बिजनेस स्टार्ट गर्नुभएको छ, तपाईँलाई प्रफिट भयो भने त तपाईँले अझै जग्गा जग्गामा ब्रान्च गर्नुहुन्छ, तपाईँले स्टाफ राख्नुहुन्छ होइन।
तर त्यस्तै एउटा अब मुभी पनि not only for अब त्यो उयो कमर्सियली वेमा हेऱ्यो भने त एउटा बिजनेस पनि हो नि त, हो किन भन्नु है, आर्टिस्टले काम पाउनु पऱ्यो नि त। आज एउटा मुभी गर्यो, आजको 1 महिना बाद, 2 महिना बाद आर्टिस्टले अर्को मुभीमा पनि काम पाउनु पऱ्यो नि त। भरे ठुलो ठुलो मुभीमा काम नपाउला, तर क्षेत्रीयमै बनियो भने पनि त्यो आर्टिस्टले चाहिँ काम गर्नु पऱ्यो। तर हाम्रो यहाँनिर के चलिरहेको छ, आर्टिस्ट बिचरा आर्टिस्टहरू पनि नयाँ आर्टिस्ट हुन्छ है, भाइ आइदेऊ न, गरिदेऊ न, हामी तिमीलाई मुभी भएपछि दिन्छु नि, होइन? मेरोमा पनि भएको छ त्यस्तो है। स्टिल मैले कतिवटा मुभी त्यसरी नै गरेको छु, तर त्यो वेस्ट अफ टाइम भयो क्या त्यो मुभी मैले गरेको। अनेस्टली हेर्नु हुँदैछ भने पनि त्यही कुरो हो, होइन? तपाईँहरूले सायद कमाउनु भयो होला, तर मैले चाहिँ स्पेसली मैले कमाइनँ, किनभने हाम्रो पनि ब्याक फ्यामिली हुन्छ, होइन? धेरै कुरो हुन्छ। अब मैले चाहिँ अभियसली अब मैले चाहिँ कमाइनँ, त्यही भएर पनि मैले अहिले अब मुभी गर्छु म, होइन? गर्दिनँ भनेको होइन। बलिउड मुभिजहरू आयो, इन्टरभ्यूहरू आयो भने म उहाँ त्यसमा बस्छु, बलिउड मुभीको उयोहरूतिर बस्छु, होइन? उहाँहरूले बरु पे गर्नुहुन्छ, 5 दिन, 6 दिन, 7 दिनको पे गर्नुहुन्छ, होइन? मजाले जान्छु, गर्छु, अनि एटलिस्ट त्यो आउँछ। तर हाम्रो रिजनलबाट बनिएको चाहिँ के छ भन्दाखेरि चाहिँ बनिन्छ, then after 6 महिना, 7 महिनादेखि त्यो डाइरेक्टर पनि हराएर जान्छ, प्रड्युसर पनि हराएर जान्छ। यो त फ्याक्ट कुरा हो, भनिरहने।
फ्याक्ट कुरा
तर अभियसली अहिले चाहिँ अब जुन चाहिँ मुभी जसरी धमिलो पहाड, होइन, चल्यो, सायद धमिलो पहाडको डाइरेक्टरले अब नयाँ मुभी बनाउँछ, नयाँ चलचित्र निर्माण गरेर नयाँ आर्टिस्टहरूलाई अझै काम दिन्छ कि, नयाँ आर्टिस्टको कमाइ हुन्छ कि, हो कि नभन्नुहोस् है त?
त्यो सोच अब हुन्छ,
त्यो हुनु पर्यो, बिस्तारै बिस्तारै बढ्नु पर्यो नि त। अन्त मात्रै चाहिँ हाम्रो आर्टिस्ट पनि बाँच्छ, अनि त्यही हो,
इन्डस्ट्री पनि बिल्ड हुनु पर्यो,
बिल्डअप हुँदै जान्छ। अनि त्यो आर्टिस्टले लाइन चेन्ज गरेको कारण नै के हो? अब सायद म रङ पनि हुन सक्छु, होइन? भर्खर जन्मिएको आर्टिस्ट हो, मभन्दा अगाडिको आर्टिस्टहरूले स्ट्रगल गरिरहेछ है। अब मेरो हिसाबले मैले त्यो भनेको, तर त्यही हो, स्ट्रगल गर्नु चाहिँ छोड्नु भएन। स्टिल मैले आफ्नो काम गरेर पनि मैले मुभिजहरूतिर गरिरहेको छु, काम गरिरहेको छु, होइन? फर्दर फ्युचरमा किस्मत के हो, कहाँबाट चम्किन्छ, होइन?
तपाईँको के प्लानहरू आउँदो दिनमा, मतलब आउँदो दिन मिन्स अब प्रोजेक्टहरू केही छ कि?
अरू प्रोजेक्ट चाहिँ छैन। रिसेन्टली एउटा प्रोजेक्ट चाहिँ मैले बलिउड प्रोजेक्ट नै गरिरहेको छु। त्यो चाहिँ कालिम्पोङमा सुट भएको थियो। त्यसको म नाम अहिले म रिभिल गर्नु हजुर, उहाँहरूले अथोराइज पनि दिनु हुँदैन, तर हेरौँ कि एउटा राम्रै क्यारेक्टर पाएको छु।
रिभिल गर्नु भएन है।
मैले चाहिँ सायद जुनियर आर्टिस्ट भनेर चाहिँ गएको थिएँ, तर त्यहाँ पुगेर किस्मत है, अलिकति 10-15 मिनटकै रोल पाएको छु। हेरौँ, त्यो पनि अब राम्रै हुनसक्छ, के हुन्छ अब गर्दै जाउँ काम त, होइन? त्यही हो।
र भाइलाई भाइको आउँदो दिनहरूको जुन प्रोजेक्टहरूको लागि अगावै शुभकामना अनि शुभेच्छा टक्र्याउन चाहन्छौँ हामी खरसाङ अनलाइन न्युजको तर्फबाट। र दर्शकवृन्द, हजुरलाई के कस्तो लाग्छ खरसाङ अनलाइन न्युजद्वारा प्रस्तुत यस कार्यक्रममा र के कस्तो फेरबदलहरू गर्नुपर्ने हो र कस्ता किसिमका गेस्टहरूलाई यस कार्यक्रममा ल्याउनु पर्ने हो, प्लिज कमेन्ट गर्न नभुल्नुहोला। र उहाँ शुभम विश्वकर्मा हुनुहुन्छ, उहाँ सिङ्गेलबाट हुनुहुन्छ। र दर्शकवृन्द, म के भन्न चाहन्छु भन्दाखेरि खरसाङ स्थित सिङ्गेल चिया बगानबाट हामीले धेरै नै कलाकारहरू हामी पाउँछौँ। कलाकार, सिङ्गर, नृत्यकार, साथै निर्देशकहरू हामी पाउँछौँ। र साँच्चै नै खरसाङ स्थित सिङ्गेललाई चाहिँ भगवान् सरस्वती माताले नै आशीर्वाद दिएको हुनुपर्छ, किनकि त्यहाँनिर धेरै नै ट्यालेन्टेड हामीले मान्छेहरू पाउँछौँ। र हजुरलाई के कस्तो लाग्यो आजको कार्यक्रम, प्लिज कमेन्ट गर्न नभुल्नुहोला। र आगामी दिनमा यस्ता किसिमका लुकेका प्रतिभा कार्यक्रममा वरिष्ठदेखिको लिएर कुनै पनि क्षेत्रमा अघि बढ्दै गरेकाहरूलाई हजुरहरू समक्ष परिचय साट्नको निम्ति ल्याउने बाचा गर्दै अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।